Hey guys, welcome to new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज मैले हैन भ्लग्स भन्दा पनि एउटा भिडियो लिएर आएको छु हैन, भ्लग भन्दा पनि एउटा भिडियो लिएर आएको छु, किनकि आज म धेरै अन्तरालपछि फेरि उपस्थित भइसकेको छु। फेरि युट्युबको यात्रा सुरु भइसकेको छ, फेरि युट्युब सुरु गरिसकेको छु मैले हैन। अब मैले बिचमा 2 महिना जति छोडेँ युट्युबलाई, हजुरहरूको माया साथ पनि अलिक कम भयो कि मैले पहिले एउटा दसैँमा भिडियो हालेको थिएँ, हजुरले माया गरिदिनु भएन। पहिले पहिले चाहिँ अब अलिअलि आउँथ्यो, अहिले चाहिँ अब त्यही भयो, अब त्यही हो बिचमा ग्याप भयो। त्यही भएर फेरि मैले एउटा जानकारी जस्तो एउटा कुरो लिएर आएको छु हैन। मैले चाहिँ आज घुमेको मात्र होइन कि आज मैले एउटा जिल्लाको कोशी प्रदेश अन्तर्गत रहेको एउटा ओखलढुङ्गा जिल्लाको बारेमा के हजुरहरूलाई जानकारी दिउँ हैन, के हजुरहरूलाई ज्ञान होस् भन्ने कुराले आज मैले कोशी प्रदेश अन्तर्गत रहेको ओखलढुङ्गा जिल्लाको चाहिँ हरेक ठाउँ, जाति, भाषा हैन, त्यहाँको बसोबासको बारेमा, त्यहाँका उत्पादन हुने बालीहरूको बारेमा हैन, अनि त्यहाँनिर चाहिँ कस्तो कस्तो रहेको छ त भन्ने कुराको जानकारी मैले बुझेअनुसार मैले खोजेर केही कुराहरू ल्याएको छु र केही कुरा आफूले पनि जानेको छु, किनकि म स्वयं त्यही ओखलढुङ्गै जिल्लामा जन्मेको मान्छे हो है। त्यही भएर आज हजुरहरूलाई ओखलढुङ्गै जिल्लामा बसोबास गर्ने मान्छेलाई त मभन्दा केही बढी थाहा नै होला, तर बाहिरी देशमा गएर भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि केही घुम्नको लागि पछि हैन नेपाल आएर घुम्नको लागि जानुभयो भने राम्रो हुनेछ। यो ठाउँमा चाहिँ यो छ भन्ने कुरा हजुरहरूलाई पनि याद हुनेछ हैन। त्यसै गरी म हजुरहरूलाई त्यहाँको धार्मिक स्थल, घुम्ने ठाउँ हैन, अनि त्यहाँनिर चाहिँ अब यसो पनि भन्छ कि हाम्रो ओखलढुङ्गा जिल्लालाई भन्न चाहिँ के भनिन्छ भने कोशीले घेरेको जिल्ला पनि भनिन्छ, किनकि सबै कोशीले घेरेर बिचमा भएको जिल्ला पनि भनिन्छ। अनि त्यहाँका छिमेकी जिल्लाहरू पनि एकदम धार्मिक स्थल अनि हिमाली क्षेत्र पनि पर्दछ पर्ने हुन्छ। त्यसको लागि त्यही जिल्ला टेकेर पल्लो जिल्ला जाँदा पनि त्यही जिल्लामा पनि अलिकति घुमेर जाउँ न, यो हेर्नुभयो भने हजुरले पनि त्यही यो जिल्लामा पनि यस्तो छ है, मैले एउटा भाइको भिडियो हेरेको थिएँ भन्ने कुराहरूलाई पनि लाग्ला। त्यही भएर चाहिँ आज मैले छोटो भिडियो लिएर आएको छु। सबैले माया गरिदिनु, साथ सपोर्ट देखाइदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, यो हाम्रो लोल सन्तोष भ्लग्समा जोडिनु सबैजना होइन। हामी पनि एउटा 1700 झन्डै करिब 1800 फ्यामिली भइसकेका छौँ युट्युबमा। अनि हाम्रो टिकटकमा पनि जोडिन सक्नुहुन्छ र युट्युबमा पनि जोडिन सक्नुहुन्छ होइन। त्यसको लागि हजुरले माया गरिदिनु भयो, हजुरले साथ सपोर्ट दिनुभयो भने मात्र हामीले भिडियो बनाएको सार हुनेछ। हजुरहरूले माया गरिदिनुहुन्छ र साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि छ भन्दै आजको भिडियोलाई सुरु गरौँ। ओखलढुङ्गा जिल्ला भनेको कोशी प्रदेशको पूर्वी पहाडी क्षेत्रमा पर्दछ होइन। यसका चाहिँ छिमेकी जिल्लाहरू चाहिँ उत्तरमा सोलुखुम्बु, दक्षिणमा उदयपुर, पूर्वमा खोटाङ, पश्चिममा रामेछाप रहेका छन् होइन। अनि यसको क्षेत्रफल चाहिँ करिब 1074 वर्ग किलोमिटर रहेको छ ओखलढुङ्गाको जिल्लाको क्षेत्रफल। यसमा चाहिँ अब जाउँ हामी जनजातितिर होइन। ओखलढुङ्गा जिल्लामा चाहिँ राई, मगर, तामाङ, ब्राह्मण, छेत्री, सुनुवार, दलित समुदायको बसोबास छ भने यसमा चाहिँ भाषाकोतिर जाँदाखेरि चाहिँ भाषामा चाहिँ नेपाली भाषा प्रायः सबै ठाउँ बोलिन्छ होइन। त्योभन्दा बाहिरी भाषा भनेको राई, मगर र तामाङ भाषा चाहिँ बोलिन्छ यो जिल्लामा। हाम्रो ओखलढुङ्गा जिल्लामा एकवटा नगरपालिका जुन सिद्धिचरण नगरपालिका र आठवटा चाहिँ गाउँपालिका रहेको छ हैन।
एक
यहाँका मान्छेहरूको मुख्य पेसा भनेको चाहिँ कृषि। यो पहाडी क्षेत्र भएकाले कृषि प्रधान पनि हो एकदम हैन। हाम्रो देश एकमात्र कृषि प्रधान हो, त्यही पनि पहाडी क्षेत्र भनेपछि कृषि हो।
लुडा पकाउनु।
एकदम एकमा भनेको यहाँ मुख्य बालीहरू भनेको चाहिँ के हुन्छ त भन्दा धान, मकै, कोदो। यहाँ पहाडी क्षेत्र भनेपछि अब बाहिरी देशतिर पनि आबद्धहरू छन् होइन, वैदेशिक रोजगारका लागि। हाम्रो देशका प्राय सबै ठाउँका मान्छेहरू त बाहिरी देश त गइरहेछन्, तैपनि पहाडी क्षेत्र भनेपछि अलिक बढी बाहिरी देशतिर गएका हुन्छन्। यसमा चाहिँ प्राकृतिक सौन्दर्य कस्तो छ त भन्दाखेरि ओखलढुङ्गाको प्राकृतिक सौन्दर्य भनेको चाहिँ हरियाली, खोला नाला, डाँडाकाँडा होइन, सुन्दर उपत्यका भरिएको छ। किनकि हाम्रो ओखलढुङ्गामा चाहिँ वरिपरि डाँडा र बिचमा ओखलढुङ्गा भएकाले एकदम राम्रो पनि छ होइन। यहाँ चाहिँ बग्ने खोला नदी, दुध कोशी नदी, लिखु खोला, रावा खोला पनि बग्ने गर्छन्। अब यहाँको चाहिँ धार्मिक तथा ऐतिहासिक स्थलहरू चाहिँ सिद्धिचरण गुफा, यहाँ चाहिँ योग ध्यानको लागि पवित्र ठाउँ छ, एकदम पवित्र मानिन्छ यसको लागि। अनि हाम्रो ऐतिहासिकमा चाहिँ के पर्छ त भन्दा हाम्रो रुम्जाटार विमानस्थल, जहाँ चाहिँ ऐतिहासिक हवाई मैदान, हाम्रो काठमाडौँदेखि रुम्जाटारसम्म चाहिँ विमान पनि प्राप्त छ। हाम्रो ओखलढुङ्गा जिल्लामा एउटा विमानस्थल पनि रहेको छ, यो पनि गर्वको कुरा हो। अनि रुम्जाटार भनेपछि पहाडको तराई भनेर चिनिने गाउँ पनि हो रुम्जाटार होइन। त्यो रुम्जाटार भनेको धेरै गुरुङ समुदायको बसोबास रहेको छ। त्यहाँ चाहिँ शुक्रबार बजार लाग्ने गर्छ रुम्जाटार। त्यहाँ ठुलो एउटा जिल्ला अस्पताल पनि रहेको छ रुम्जाटारमा। हरेक पोस्टमार्टमदेखि लिएर हरेक कुरा चाहिँ हाम्रो जिल्ला अस्पताल रुम्जाटारमा हुनेछ। ओखलढुङ्गामा एउटा मिसन पनि रहेको छ, मिसन बाहिरी देशको सहकार्यमा बनेको थियो। अहिले चाहिँ अब ओखलढुङ्गाबाट नजिकै रहेको छ हलेसी मन्दिर, हलेसी मन्दिर पनि रहेको छ। हिन्दू, बौद्ध, किराँत तिनै धर्मको सम्झना भनेको हलेसी मन्दिर हो। नजिक पनि छ, नजिकै पनि पर्दछ। हलेसी मन्दिर भनेपछि सनातनदेखि पहिले प्राचीन कालदेखि नै एउटा धार्मिक स्थल पनि हो। सांस्कृतिक एवं चाडपर्वहरू चाहिँ कस्ता कस्ता मनाइन्छ त ओखलढुङ्गा जिल्लातिर भन्दाखेरि अब दसैँ भनेपछि सबैतिर नेपालको अधिराज्यमै मनाउने कुरा हो। जुन बाहिरी देशमा हुने नेपालीहरूले पनि दसैँ त बिदा लिएर अनि मनाउनुहुन्छ होइन। यो दसैँ तिहार भनेपछि नि अब विदेशमा सेलिब्रेटी त हुँदैन, त्यही पनि फोनबाट बिदा लिएर फोन गर्ने चलन पनि रहेको छ। उँभौली उँधौली यो पनि मनाइन्छ, राईहरूको मुख्य चाड पनि हो यो। तामाङ लोसार भनेको छ, यो तामाङहरूको भयो। मगर पर्व भन्ने चाहिँ मगरहरूको पनि भयो होइन। अब यो ओखलढुङ्गा जिल्लामा चाहिँ हिन्दू र किराँतको चाहिँ संस्कृति एकदम अद्भुत मिश्रण हो क्या, एकदम मिसिएको छ। अब हाम्रो जाउँ यातायातको सुविधा। ओखलढुङ्गा जिल्लामा कस्तो छ त यातायात भन्दाखेरि सडक मार्ग भनेको चाहिँ हाम्रो काठमाडौँ, सिन्धुली, खुरकोट, ओखलढुङ्गा हुँदै जाने हो होइन। हामी अब हवाई जहाज चाहिँ भनेको काठमाडौँदेखि रुम्जाटार, हामी काठमाडौँदेखि रुम्जाटार चाहिँ हवाई जहाजमा पनि जान सक्छौँ। हाम्रो तराई आउने ठाउँ पनि अब सोलुखुम्बुदेखि तराई आउने ठाउँ पनि ओखलढुङ्गा टेकेर तराई आउनु पर्ने हुन्छ भने हाम्रो सोलुदेखि काठमाडौँ जानु पऱ्यो भने ओखलढुङ्गा टेकेरै काठमाडौँ जानुपर्ने हुन्छ। त्यस्तो छ भने अब स्वास्थ्य र शिक्षा चाहिँ कस्तो छ त ओखलढुङ्गामा भन्दा जिल्ला अस्पताल रुम्जाटार भनिसक्यो अघि नै, हाम्रो हरेक हुने स्वास्थ्य चौकी पनि रहेको छ ठाउँ ठाउँमा, माध्यमिक विद्यालयहरू पनि छन्। उच्च शिक्षा हासिल गर्न पनि हाम्रो सदरमुकाम ओखलढुङ्गामा छ। क्याम्पसहरू पनि रहेका छन् हाम्रो ओखलढुङ्गा जिल्लामा। ओखलढुङ्गाको विशेषता के हो त? ओखलढुङ्गाको विशेषता चाहिँ भन्दाखेरि प्राकृतिक रूपमा अत्यन्त सुन्दर छ, हरियाली, डाँडाकाँडा, नदी नाला अनि उपत्यका, किनकि अब वरिपरि डाँडालाई हेरेर बिचमा उपत्यका जस्तो पनि भएको छ हाम्रो ओखलढुङ्गा जिल्लामा।
भिर पहाड।
अनि वीर गोर्खाली उत्पादन गर्ने जिल्ला पनि, किनभने हाम्रो पहाडमा अब घाँस दाउरा यताउति गरेका केटाहरू जुन त्यस्तोलाई चाहिँ अब वीर गोर्खाली पनि उत्पादन गरिन्छ त्यहाँबाट भने। धार्मिक संस्कृति एवं ऐतिहासिक महत्त्व पनि छ होइन, धार्मिक पनि छ यसमा र सांस्कृतिक पनि छ। ऐतिहासिक रूपमा पनि हाम्रो ओखलढुङ्गा जिल्ला धेरै त नभनौँ, अलिअलि भरिपूर्णै छ। अनि अर्को छ हाम्रो शान्त र स्वच्छ वातावरण। हरियाली भएपछि त एकदम शान्त र स्वस्थ भइहाल्छ। नेपाल भनेको छ हरियो वन नेपालको धन भनेर होइन। त्यसै गरी ओखलढुङ्गा जिल्लामा पनि डाँडा काँडा होइन, हरियाली धेरै छ। अब चाहिँ हामी अन्त्यमा आजको भिडियो हामीले ओखलढुङ्गा जिल्लाको सम्पूर्ण परिचय सरल रूपमा गऱ्यौँ। तपाईँहरूलाई मन परेमा यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अझ यस्तै जानकारीपूर्ण भिडियोको लागि हामीसँग जोडिनु होला। धन्यवाद।